पहिला काटछाट गर्नु पर्यो,
भिडियो गर्ने कि फोटो खिच्ने?
फोटो खिच्ने छिटो पर्दैन। झर्नुको कारण पनि यही हो, यसले सिँचाइ राम्रोसँग पाएको छैन, मल राम्रोसँग पाएन होइन, मल त्यसरी हाल्नु भएन। यो मल र सिँचाइ गर्दाखेरि कमसेकम यो यति वरिपरि गोलो खन्न पऱ्यो तपाईँले। यहाँ जरामा कहिले पनि बिरुवाको खन्ने होइन, यहाँ झारपात आएछ भने सफा गरिदिने, यहाँ चाहिँ कुटोले अथवा गोरुले जोतेर यहाँ बिचमा केही गर्ने होइन, 1 मिटर वरपर चाहिँ खाली छोडिदिने, यसलाई बाली बस्तु पनि केही लगाउने होइन है। बरु यहाँ चाहिँ यस्तो सुकेको चाहिँ खरहरू छ भने थोपिदिने, छापा हालिदिने है। र अर्को कुरा चाहिँ अब चाहिँ फल टिपिसकेपछि अथवा यो सानै पनि बिरुवा हुँदाखेरि नफल्दै पनि यसलाई काटछाट गर्नुपर्छ। हेर्नुहोस्, यस्ता यी हाँगा आएर केही काम छैन। चोर हाँगा भन्ने हुन्छ प्रायः जसो चाहिँ अमिलो जातको चाहिँ फलफुलहरूमा, सुन्तलामा, कागतीमा, अमिलोमा चोर हाँगा भन्ने हुन्छ। तपाईँले चोर हाँगा थाहा पाउनुपर्छ। यसमा चाहिँ चोर हाँगा एकदम धेरै छन् बिरुवाहरूमा।
काँडा ठुलो हुन्छ होइन त?
त्यो चोर हाँगाले चाहिँ के गर्छ भन्दाखेरि आफू नफल्ने, यो फल्ने हाँगाभन्दा सर्लक्कै अगाडि जाने, कलिलो हुने, अनि कलिलो पातोमा रोगहरू धेरै लाग्ने र फल्ने हाँगाले खानेकुरा आफूले अगाडि खाएर जित्दिने। तपाईँको चाहिँ तरकारीमा झारपातहरू लाग्छ नि, यसको पनि झारपात जस्तै हो यो चोर हाँगा भनेर। तपाईँले यो हरियो हाँगा छन् नि यिनीहरू, यी सब चोर हाँगा हो। यी पनि यो हाँगाहरू चोर हाँगा भएर निस्किया हो। यो सिधै यो आकाशतिर फर्किन्छ क्या। यो हाँगा हेर्नुहोस्, टक्कै यताउता फैलिएको छ।
ए यस्तो फर्कियो।
यो हाँगा आकाशतिर फैलिन्छ, सट्ट माथि माथि जान्छ, तर फल्दैन। यसले यो हाँगालाई डिस्टर्ब गर्छ क्या, फल्ने हाँगालाई है। त्यही भएर अब यो तपाईँले चाहिँ फल्नुभन्दा अगाडि पनि 1, 2, 3 वर्षको बिरुवा भइसकेपछि काटछाट गर्नु सुरु गर्ने है। अहिले सर लगाउनु भने चाहिँ अर्को वर्षको अर्को वर्षबाट यसलाई काट्ने, यसको सेप दिने, साइज दिने। यस्तो सर्लक्क माथि गएको छ हेर्नुहोस्, यसले माथिको टुप्पै काटेर यस्तो फैलिएको डल्लो रुख भयो चाहिँ टिप्न सजिलो हुन्छ, रोग किरा कम लाग्छन्।
टुप्पा काट्ने हो।
टुप्पा पनि काट्ने हो, सानैमा काट्ने हो, अहिले होइन। अब तपाईँको अलि 2-3 वर्षको बिरुवा हुन्थ्यो भने चाहिँ टुप्पा पनि यस्तै यस्तै चोर हाँगाहरूले माथि माथि नागेको हुन्छ। यो हाँगाहरू पनि पहिला चोर हाँगै भएर निस्किया हो कि। यो काटिदिएको भए यो हाँगा फाट्थ्यो क्या, यस्तो डल्लो रुख हुन्थ्यो नि। डल्लो रुख भएपछि के हुन्छ भने चाहिँ हाँगाहरू मोटो हुन्छ, फलेको फल ठुलो लाग्न सक्छ।
अब काटेर हुन्छ टुप्पा।
हामीले यसरी रुख रुख चढ्ने कि अब भुइँबाट टिप्ने जस्तो भयो नि त यो। न भुइँबाट टिप्न सकिन्छ न रुखमा जान सकिन्छ। हेर्नु यसको सेप साइज भएन नि।
यो सेना हाँगा भएर चोर हाँगा भएको होइन।
यो पनि चोर हाँगा, यी यहाँ भित्रबाट ठाडो गयो नि यो हाँगा, यो चोर हाँगा हो क्या। त्यहाँ माथि माथि धेरै छन्, यो बिरुवामा कम छ।
भनेपछि यस्तो हुनु पर्यो। यो छ डल्लो।
तेर्सो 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 हुनु पर्यो गोलो।
यता हेर्नु, यता यसलाई हेर्नु, यसलाई।
आरा छ कि छैन आरा?
यही बेला फेरि गाडी आयो।
त्यसो भने उतो हो क्या चोर उतोलाई पोरक्नु गएर।
ठुला ठुला हाँगालाई आराले
ओ
दिमाग खराब
काट्ने।
जित्दा दाइ, जित्दा अङ्कल
मात्रै भयो मेरो यार।
यो रुखमा छ्याक्क पारिदिन्छु।
सुन्नु न,
यस्तो
होइन ऊ आएको क्या।
उतो चोर आएको त्यसलाई गएर नि मुठी हाल्नु।
सिकेचर चाहिन्छ गाउँमा सबैलाई। अब यी चोर हाँगा यिनीहरू हुन्। यो हाँगा चोर हाँगा त फाल्नै पर्यो। कोही हाँगाहरू रोग लागेको हुन्छ, कोही भाँचिएको हुन्छ, कोही यताउता दुजेको हुन्छ होइन, करस भएको हुन्छ, ती हाँगाहरू सबै फाल्ने हो।
ए कृष्ण, त्यो रञ्जनलाई फोन गर त।
त्यो नफलेको मन्टा काट्ने हुन्छ,
गर्नु न यार।
नम्बर भन, नम्बर नभएको
नफलेको बिरुवाको
हैँसियाले काट्न हुन्छ कि नै त?
जस्तै त हँसियाले सक्छ र हँसियाले नकाट्नुहोस्, बन्चरोले नकाट्नुहोस्।
हुन्छ। 98।
यस्तो सिकेचर पाउँछ हेर्नुहोस् बजारमा, सट्ट एक थप्के काट्ने हो क्या यसलाई, ट्याक्कै छ्याक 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 गरेर काट्ने होइन।
काँडा पनि काटिदिने हो सर, काँडा पनि काटिदिने हो।
काँडाहरू त अब सकभर यो काँडा भएको यो सबै काट्नुहोस् के, यो पनि फाल्नुपर्छ हेर्नुहोस्। यसको लागि यसले काट्दैन, आरा चाहियो है।
97 6 88।
अब यी भित्र करस भयो हेर्नुहोस्, यो भित्रबाट गयो यो हाँगा, यो हाँगाले सबैलाई फाल्यो यिनीहरूले।
97 97 6 88 26 26 872।
यसले पनि अलि राम्रो काम गरिहाल्यो।
872। हजुर।
बुझ्नुभयो? चोर हाँगा त चिन्नुभयो नि।
ठाडो हाँगा चोर हाँगा हैछन् भन्ने थाहा भयो।
आरा छ भने ल्याउनु त,
यो होइन चोर हाँगा होइन।
तेर्सो पर्छ के फल्ने।
आरा छ र घरमा लिएर आउनु जानु।
चोर हाँगा भन्ने
चोर हाँगा पनि फाल्नु पर्यो, अरू
ले हौ।
काँडा गर्ला काँडा
नफल्ने हाँगा पनि फाल्नु पर्यो, भाँचिएको घाउ लागेको हाँगाहरू सबै फाल्नु पर्यो। रुखमा यति नजिक लाउने होइन रुख, यसको कमसेकम 4-5 मिटर टाढा हुनुपर्छ।
साँझ बाल्य लिएर आउँदाखेरि सिमेन्ट कति मिलेन,
यो रुखको र माथिल्लो रुखको दूरी मिलेको छ, यो बिचको मिलेन है। अनि यो एक रोपनीमा 20 देखि 25वटा बिरुवा लाग्छ क्या यसको।
यो पनि मिलेन। त्यही राखेको छु अहिले।
तपाईँको यो बारीभरि लब लब कति एक रोपनी पर त्यो पोलबाट यता चाहिँ 20-25 बुट्टा भए पुग्छ।
यसो गर न, त्यहाँ यता हजुरआमा
यसलाई स्पेस पनि चाहिन्छ। तपाईँले एकदम बाक्लो लगाउनु भयो लगाएको ठाउँमा,
सन्धान गरिरहेको
यसले पनि अलिक साथ दिइराख्ने कि लग हुन थाल्यो क्या।
जाम हुने
पहिला बुद्धि कहाँ हुन्छ, हाम्रो आँप र ऊ यत्तिकै नजिक छ।
काट्दा काट्दै लाग्न छोड्यो।
त्यत्तिको लगाएर हुन्छ त, छोराछोरी जन्माइदिएपछि मात्रै हुन्छ र स्याहार कति गर्नुपर्छ।
पहिला त कहाँ थियो, आँप एक पाखा फल्छ।
यी हाँगाहरू कामै छैन। यो हाँगा फाल्नु पऱ्यो, यो हाँगा फाल्नु पऱ्यो, यो दुईवटा हाँगाले मात्र राम्रोसँग बढ्न दिनु पऱ्यो माथि।
यो हँसियाले च्याप्पा च्याप्पा काटेर मिल्छ सर।
मिल्दैन, हँसियाले नकाट्नु होला।
आराले काट्ने। भैँसीले घाउ बनाउँछ कि कचेक केचेक हुन्छ नि त।
भैँसा त देखाउँदै नदेखाउने यार।
यो पनि फाल्न पर्ने भयो।
आजबाट भैँसे बाहिर नल्याउनु होला है सुन्तलामा कति पनि भैँसा देखाउनु भएन।
त्यस्तो होइन, तर यी हेर्नुहोस् यहाँ चोर हाँगा कति छ।
यो ठाडो भएर जाने चाहिँ सर होइन?
ठाडो पनि हुन्छ, तेर्सो भयो भने यो कलिलो हरियो हुन्छ कि यसको डाँटै।
हजुर हजुर।
हेर्नुहोस्
यस्ता कलिला त धेरै छन् त।
छन् माथिसम्म नै छन्।
मन खते लाग्ने जस्तो त्यहाँबाट कसैले फाल्दैनन् नि।
अब यस्ता हाँगा फाल्न पछुतो मान्छे किनभने चाहिँ हेर्दाखेरि कस्तो राम्रो देखिन्छ कि।
त्यही भएर ठ्याक्क कति राम्रा देखिन्छ नि ठाउँ ठाउँमा हेर्दा।
हेर्नुहोस्, अनि यहाँ रुखमा यो सुन्तलामा ऐजहरू पनि आउँछ। ऐजहरू भन्ने थाहा छ?
थाहा छ, थाहा छ।
ऐजहरू आयो भने चाहिँ यहाँ ऐजहरू आएको भने चाहिँ यहाँबाट काटेर फालिदिने है। तपाईँको त्यसको चाहिँ यहाँसम्म पुरै हाँगा काटेर फाल्नुपर्छ।
काटिदिउँ।
अब यो फल्ने हाँगा हेर्नुहोस्, तर पनि यो सुक्न लाग्छ।
यताबाट त्यो काट्ने
यो काट्नु, यो काट्नु, यो काट्नु। यो फल्न त फल्छ यो हाँगा, तर यो फलेर कामै छैन, यो भुइँमा आउँछ, च्यातिन्छ, फेरि घाउ बनाउँछ क्या यसले। योसम्म तपाईँ यति यति यसलाई
सानो हाँगा।
ए अरिपरि घुमाएर हो काट्ने,
हेर हो न युट्युबमा हेर हो न।
सर्लक्क फाल्ने हो।
मैले त खालि तिनै
तल माथि चाहिँ अरू गोलो हो नि
यहाँनिर बाँधेपछि
होइन कि ताछ्ने भन्न खोजेको कि मैले।
ताच्ने गोलो नै हो।
ए यो त लक लाग्यो सर, फोटो
के को
लक खोलिदिनु।
म त अनुसन्धानमै बसिरहेको।
4 भइसकेको छ है। ल यहाँ नजिक नजिकबाट खिच्नु त दाइ, नजिकै आएर खिच्नु त एउटा।
हजुर भएकै भयो धेरै नजिक नजाऊ।
अब बर्खा सार्ने
र यो
अहिले निकालेपछि बर्खामा बारीमा सर्नु हुन्छ।
जरा निकाल्छ त
यसलाई त भोलितिर गराइहाल्नुपर्छ
सार्ने चाहिँ बर्खा हो।
गएर सुन्तलाको बनाएस् त
होइन कि। म लिचीको बनाउनु लाग्छु, लिचीको
यो वैशाख जेठसम्म निकाल्न सकिन्छ कि यसको।
लिची छ होइन,
घर अगाडि छ है, जानुभयो नि तपाईँ।
जान त जान्थ्यो कि म चाहिँ सुन्तलामा त देख्छु
योभन्दा ठुलाको हुन्न।
ठुलाको त हुन्छ, तर ठुलाको बिरुवा राम्रो हुन्न क्या,
चाँडै बुढो भयो।
यो लगभग कति टाइम लाग्छ यो जरा निक्लिँदा?
छिटो बुढो हुन्छ नि। 60-70 दिन,
2 महिनाको हाराहारी।
2 महिनामा हेर्न पर्छ कि यसलाई।
मतलब यो हरियो देखिनु भएन त, बुट्टामै अलिअलि हरियो देखि
हो
यो प्लास्टिक खोलेर हेर्न मिल्छ कसो?
पछि प्लास्टिक खोलेरै त हो त हेर्ने,
ए बाहिर निक्लिँदैन
जरा व्हाइटमा त देखिन्छ होला बाहिर पनि होइन?
बाहिर पनि आउँछन् कोही जराहरू। व्हाइटमा देखिन्छ।
व्हाइट प्लास्टिकमा कि
पानी फेरि कति कतिमा हाल्ने?
यसमा पानी नै हाल्ने होइन कि,
पानी हाल्ने होइन, हावा पनि जान भएन यसमा।
पानी हाल्ने होइन,
3 महिना ठ्याक्कै हो।
इयर लेयरिङ भन्छ, इयर टाइट गर्ने हो कि, पुरै हावा नछिर्ने बनाएर।
त्यसमा जरा हाल्नु।
भनेपछि
चाँडै मर्छ नै, चाँडै ठुलो हुन्छ।
यो कलम यता छिटो फल्छ पनि भन्छ नि होइन?
यो त फल्छ नि त।
छिटो फल्छ यो, फल्छ, यो पनि फल्छ,
फल्ने चाहिँ कलम यसमा फलो पनि यो फलै फलै हुन्छ कि बेर्ना सार्दा
यो सिधै यो फल्ने नै हो नि यो।
खाएको गाई हो।
यहाँबाट हेर छिटो खान्छौ। फेरि फल्यो फले किन फलेन भन्दै
लागै पर्छ।
तिमीले उहाँ हेरेर काटेको हेर्न पर्दैन नि, मोबाइलमा देखिन्छ।
नफल्ने टाइममा पनि हेर होला फेरि।
गएर बनाए।
होइन बेच्नेले यस्तै गराएर त बेच्छन् नि।
भनेपछि यो जतिखेर कलम बनाउनु हुन्छ होइन, दिउँसो साँझ के टाइम हुन्छ यसको?
पानी नपरेको दिन, पानी पऱ्यो भने कहिलेकाहीँ कुहिन्छ, पानी
यो चाउको माइला यस्तो ल्याइदिएको
हजुर,
नपरिरहेको बेला सुक्खा बेला चाहिँ बनाउनु होला।
भनेपछि अचार खडेरी पऱ्यो क्या है।
तपाईँको अहिले अब यसको सिजन चाहिँ अहिलेबाट वैशाखसम्म निकाल्न सकिन्छ क्या यो।
ए भनेपछि यो छ्याक्क सेतो देखिनु पऱ्यो होइन सबै
भित्रको सेतो हड्डी देखाएर।
अब त्यसैमा बाहिरबाट एलोभेरा लेप लगाइदिएर बाहिरबाट गोबर माटोले लेप लगाएपछि हुन्छ।
लेप अनि प्लास्टिक बाँध्ने छिटो जरा छिटो
एलोभेरा लाउने नि राम्रो ऊ हुन्छ भन्छ मान्छे।
एलोभेराले चाहिँ के गर्छ भन्दा एउटा कीटाणुहरू पनि लाग्न दिन्न, 2 नम्बरमा चाहिँ त्योसँग चाहिँ त्यो जरा हाल्न सक्ने क्षमता बढी हुन्छ क्या। एलोभेराको त पातबाट पनि जरा आउँछ नि त, त्यो गुण चाहिँ यसमा काम लाग्छ कि।
हो, लगभग 100% नै भन्छन् कि एलोभेरा लाएर।
ट्राई गरेको
एलोभेरा।
एउटा बुढा पाकाले चाहिँ भनेका
हाम्रो यहाँ थियो
हो, एकदम राइट हो त्यो।
युट्युबमा पनि देखाउँछ कि।
युट्युबमा त मैले देखिनँ, त्यहाँ एउटा बाजेले चाहिँ भनेको नि जात्रै सक्सेस हुन्छ।
ल्याऊ।
थोर्कातिर कति बनाइरहन्छ नि, त्यही देखिरहेको थिएँ कि मैले।
मैले यहाँ थिएँ, मैले उबाल्छु।
के
के
ल भयो होइन,
भयो भयो,
एलोभेरा चाहिन्छ क्या त्यो त।
त्यो त हातको उसो
रसी ल्याउनु भयो
घिउ कुमारी भन्छ
रोटी ल्याउनु
हुन्छ कि।
ल्याउनु त।
आइन भर्खर भान्जी आइछ नि।
फेरि रसी त ल्याउनु भएन।
रसी डोरी चाहियो।
रसी ल्याउँ।
रसी चाहियो।
गुन्द्रा बुन्ने रसी हुन्छ होला होइन?
हुन्छ।
अर्को कुनै भए पनि त्यस बाहिरबाट बाँध्ने हो,
यहाँ बाँध्नलाई त जुन भयो नि हुन्छ।
चेत्नु पर्ने भयो त्यसलाई, काट्नु न बरु।
ए ददी, त्यहाँ झुम्रा ऊ होला हेर त कति रसी सोसी।
अब त यो पनि सिक्नु हो कि अब यति हो यसको काम पनि। रसी बाँध्ने नि भ्याइयो।
अलिक टाइट गरेर बाँध्नु पर्ने होला नि होइन?
रसी बाँध्ने त तल र माथि।
अलिक सपोज टाइटै गर्नुहोस्। अब यहाँनिर रसी बाँध्यो त टाइट भइगयो नि,
रसी नबाँधुन्जेल नि हुन्न,
मतलब बिच यहाँ तल र माथि मात्रै बाँध्ने हो कि बिचमा बाँध्ने के हुन्न रसी?
बाँध्ने नि के हुन्न।
वरिपरि बाँधिदिनु पऱ्यो कि जताततै।
कुरो त
हावा पनि घुस्नु भएन कि कसो हो त्यो भनाइ।
हावा घुस्न भएन।
भनेपछि तल र माथि राम्रो बाँध्नु पर्यो।
धेरै मैले बाहिर बाहिर फलाउनु होला।
अलि ठुलो प्लास्टिक भए त्यो अझै बेस राम्रो।
फलाउँछु म त मर्ने बेला फलाउँछु, तिमीले फला।
फल्छ त, फल्न त कलम गरेको झन् छिटो फल्छ।
झन् मर्ने मान्छेले त हो फलाउने, झन् यस्तो गरिदिएर गएथी यो फल्नाले यस्तो
बसेको फाला भन्नु पर्यो।
ट्राई गरेकै भयो नि त अब यति गरेपछि त।
फल्नाले यस्तो लगाइदिए खान पाइए भनेर मर्ने मान्छेले यो गर्ने।
तपाईँको यो सक्सेस भएपछि दुईवटा बिरुवा एक्स्ट्रा आउने भयो,
सबै मर्ने। हजुर
दुईवटा बिरुवा बन्ने भयो क्या सक्सेस भयो भने।
भिमे अङ्कललाई बोनसै बोनस भयो होला।
भोलि त यहाँ त पुरै कलमै मात्रै देखिन्छ यहाँ।
तर यो कतिको क्वालिटीको बिरुवा भन्ने नै हुन्छ कि,
यो त अब जात कुन हो त्यो अब हेरेर थाहा हुन्न, तर बिरुवा राम्रै छ।
जात हेरेर हुन्छ कि यसको
मिठो छ, मिठो
बिरुवा त्यस्तो नराम्रो बिरुवा होइन
विशेषता र गुण,
मिठो छ, यत्रो एकदम मिठो छ यो।
कि।
विशेषता र गुण भने मिठो भयो त भयो।
हामीले खाइएछ नि।
हाम्रो यत्रै बुटो छ, खासै फल्दैन कि।
एउटा बिरुवा म लिएर जाने क्या पछि यहाँबाट।
त्यहाँ बाँध्दाखेरि
खै मैले थाहा पाएन।
यहाँ भेमबारीले गर्नु
यस्तै राखे राखे हुनु नि त के खिच्नु होला।
यी सर, यसले हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, ल खिच्नु त।
हावा जाने भनेको त त्यो लास्ट आडो माथि आडो होइन, नभए के जला। जेठियाले बाख्रा साख्राको नर्सरी गर्ने भए भन्नु। जेठिया
के को नर्सरी अरे?
बाख्रा साख्रा सिधै पाठीलाई बोक्यो भन्नु त।
बाख्राको नर्सरी हुन्छ
ए सब जाने छ नि।
त्यो त कामै नलाग्दो कुरा हो।
हुन्छ,
त्यो उल्टो पोजिटिभतिर नजानु।
बोकालाई खसी भन्ने स्वाभाविक हो।
म त मुख खिची मात्रै त कुसियाबाट हेर्दाखेरि पाठी त
कति पाठै पाठा पायो अहिले
कस कहाँ?
पाठी पाठी हो।
मैले ल्याएका पाठा पाखा नरहेको मैले ल्याएको अहिले।
पाठी कहाँ पाठी?
उस तल झन् उस कहाँ चारवटा बाख्रा पाखा पाठा पाठी तलको यहाँ आउनु थियो गाडी लिएर
के कसका?
ए उहाँलाई त महामारी
किस्नेको बाबा के
ए पाखा
एउटा उसले ल्याएको थिएँ
किस्नेको बाबा होइन,
कसले?
तिनवटा होइन र तिनवटा हो,
बिल उ गर्ने
तिनवटा पाखा
चारवटा।
चारवटा।
अनि
उहाँलाई थाहा होला। तिनवटा पाखा कल र
तिनवटा त उसले चाहिँ पाखा के सुन्नानीको घर।
तिनवटा त हाम्रैले भएको
तिनवटा त हाम्रोले पनि पाउँछ। चारवटा चाहिँ पाखा होइन, तिनवटा चाहिँ पाखा।
टाइट भयो त यो, हेर्नु त।
भयो।
टाइट भयो।
भयो, बिचमा बाँधिदिनु सर, टाइट हुन्छ।
हट।
त्यसैलाई घुमाएर फेरि।
अहिले यो छ बाहिर।